दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईलाई स्वागत छ। कहिले खुल्ला सार्वजनिक यातायात? बालुवाटारबाट पुतली सडकको एक निजी बैंकमा काम गर्न आउने सरिता थामीसँगै थुप्रै नेपालीहरू छन्, अहिले हिँडेर काममा जाने गर्छन्। लकडाउन खुकुलो भएसँगै यातायातको आश गरिरहेका नेपाली नागरिकहरू र सरकार भने अहिलेसम्म पनि यातायातको विषयमा भने चुप बसेको छ। अहिले सरकार आफै स्पष्ट नभएको देखिन्छ। यदि खुल्ने अवस्था आए पनि त्यसको व्यवस्थापनको काम विभाग र ट्राफिक प्रहरीले गर्नुपर्ने भन्दै त्यसको लागि अत्यावश्यक तयारी भने गरिएको बताउँछन्। यात्रुको स्वास्थ्य सुरक्षाको लागि यातायात व्यवसायी र स्वयं यात्रुलाई जिम्मेवार बनाउने गरी निर्देशिका ल्याउने तयारी भइरहेको छ। विभागका महानिर्देशक हमाल लकडाउन खुकुलो पार्दै लैजाने सरकारी नीति रहेकोले बाध्यात्मक रूपमा सार्वजनिक यातायात खोल्नुपर्ने अवस्था आएको स्वीकार्छन्। यातायात व्यवसायी तथा मजदुरसँग नयाँ निर्देशिका बारेमा छलफल भइरहेको र एक साताभित्र टुङ्गो लगाउने विभागले जानकारी दिएको छ। यातायात सञ्चालनको लागि तयारीको काम पनि भइरहेको विभागका महानिर्देशक गोकर्ण बहादुर हमालले जानकारी दिनुभएको हो। सार्वजनिक यातायात कहिलेदेखि सञ्चालन गर्ने भन्ने कुराको टुङ्गो सरकारले नगर्दा अन्यल रहेको विभागले जनाएको छ। सञ्चालन गर्ने वा नगर्ने भन्ने कुराको कुनै जानकारी विभागलाई दिएको छैन, तर बन्दाबन्दी बिस्तारै खुकुलो बनाउँदै गएपछि यातायात पनि सञ्चालन हुन्छ होला भन्ने अनुमानले विभागले काम गरिरहेको छ। हालकै अवस्थामा सार्वजनिक यातायात सञ्चालन गर्नुपर्ने कसरी भन्ने विभागले नयाँ निर्देशिका तयार गरेको, तर यातायात व्यवसायीले नयाँ निर्देशिकामा असहमति जनाएपछि छलफल लम्बिएको छ। हामी छलफलमा छौँ। व्यवसायी मजदुरसँग अहिले लिखित राय सुझाव मागेका छौँ। व्यवसायीको पनि आफ्नै समस्या छन्। लामो समय गाडी थन्किँदा आर्थिक भार पर्न गएको छ। बैंक किस्ताको समस्या पनि उहाँहरूले देखाउनु भएको छ। अब हामी आउने हप्ता टुङ्गो लगाउनेछौँ। सरकारले सार्वजनिक गरेको सवारी सञ्चालन गर्ने मिति घोषणा नगरेको कारण विभाग अन्यलमा छ। यो खबर आजको गोरखापत्र दैनिकमा छापिएको छ। सरकारले सीमा सुरक्षाको लागि भारत र चीनतर्फ गरी सशस्त्र प्रहरीको स्थायी बीओपी तत्कालको लागि 221 पुर्याउने गरी धमाधम काम अघि बढेको छ। सीमा सुरक्षा व्यवस्थापन गर्न भन्दै सशस्त्र प्रहरी बलको बीओपीको सङ्ख्या 500 स्थापना गर्ने सरकारको लक्ष्य रहेकोमा तत्कालको लागि 221 पुर्याउने गरी काम पनि सुरु भएको गृह मन्त्रालयले जानकारी दिएको छ। यसअघि 107 स्थायी बीओपी रहेकोमा अहिले 114 थप गरी 221 पुर्याउने गरी लक्ष्य लिएको छ। गृहमन्त्री रामबहादुर थापाले बुधबार राष्ट्रिय सभा विनियोजन विधेयक 2077 माथिको छलफलमा उठेको विषयको सम्बन्धमा जवाब दिने क्रममा स्थायी बीओपी र 221 पुर्याउने गरी काम सुरु भएको जानकारी दिनुभएको छ। बुधबार दार्चुला जिल्लाको छङ्गरु र हुम्लाको हिल्सा समेत गरी 129 स्थानमा स्थायी बीओपी स्थापना भएको गृहमन्त्री थापाले जानकारी दिनुभएको छ। सरकारले आगामी आर्थिक वर्षको लागि 69वटा बोर्डर आउटपोस्टको भौतिक संरचना निर्माण गर्न बजेट विनियोजन गरेको गृहमन्त्री थापाले जानकारी दिनुभएको छ। सरकारले कोभिड-19 नियन्त्रण तथा न्यूनीकरणको लागि भन्दै भारतीय सीमा क्षेत्रमा हाल 1213वटा सशस्त्र प्रहरीका स्थायी चेकपोस्ट स्थापना गरेको छ। सशस्त्र प्रहरी प्रधान कार्यालयका अनुसार हाल सीमा सुरक्षाको लागि सशस्त्र प्रहरीतर्फका कुल 22,500 जनशक्ति परिचालन गरिएको छ। आजको राजधानीले यो समाचार छापेको छ।
अमृत खातीज्यूलाई आफ्नो प्रस्तुतिका लागि म हार्दिक अनुरोध गर्दछु।
उपस्थित हुनुभएका सम्पूर्ण न्यायको लागि लडिरहनुभएका योद्धाहरू, जुन एउटा नरसंहार भयो, विशेषतः अहिले राष्ट्रमा तीनवटा राष्ट्रिय मुद्दाहरू स्थापित भइसकेका छन्। एउटा अन्तर्राष्ट्रिय क्षेत्रमै कोरोना भाइरसको ज्यादती हामीले सहिरहेका छौँ। त्यसै गरी राष्ट्रिय मुद्दामा लिपुलेख, सुस्ता र कालापानी हाम्रो भूमि फिर्ता गर्नको लागि निरन्तर लागिरहनु भएको छ। त्यसै गरी जुन रुकुमको एउटा नरसंहार घटना घट्यो, जातीय छुवाछुतको न्युमा यत्रो घटना घटेको छ, यो तिनै कुरालाई नेपाल सरकारले इज्जतका साथ यसको चाहिँ न्याय दिनेछ भन्ने हामी आशा पनि छौँ। हामीसँग आदरणीय सबै विशिष्ट व्यक्तित्वहरू पनि हुनुहुन्छ। र यो ऐक्यबद्धता जनाउनको लागि मैले घटना घटेको तेस्रो दिन नै सबैभन्दा पहिलो साङ्गीतिक यात्राबाट पनि मैले के बताता जनाइसकेको थिएँ। पूर्णकला विशीले मैले गाएको गीत थियो छुवाछुत भेदभाव किन हुनुपर्छ निष्पक्ष छानबिन। तपाईँ सम्पूर्णलाई यही गीत म प्रस्तुत गर्न चाहन्छु, स्वीकार्नुहोला। सबैजना साथीहरू उठिदिनु होला र मलाई ताली बजाएर साथ दिनुको लागि आग्रह गर्न चाहन्छु। जाजरकोट रोयो आज रोएकै छ रुकुम, मान्छे मार्नै पर्ने गरी कसले दियो हुकुम। हो कि होइन साथी हो? आज मान्छे मार्ने गरी 6-6 जना भन्दा बढी मान्छेहरू मार्ने गरी जुन जसले हुकुम दिएको छ, यी हुकुम दिनेहरूका विरुद्ध पनि आज नेपाल सरकार निष्पक्ष रूपमा छानबिन गरेर जबसम्म दोषीले दोषबाट उन्मुक्त हुन्छ त्यहाँ त्यति बेलासम्म हाम्रा मृत आत्माहरूले शान्ति पाउँदैनन् भन्ने कुरा पनि यहाँलाई जानकारी गराउँदै टेक्निसियन मित्रलाई मेरो ट्र्याक प्ले गराइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सबैलाई मलाई साथ दिनुको लागि म आग्रह गर्न चाहन्छु। छुवाछुत भेदभाव के गरेर हट्छ, समाजमा यस्तो घटना कहिलेसम्म घट्छ, कहिलेसम्म घट्छ भन्दै आज हामी सबैले ताली बजाएर उठेर साथ दिनु पर्यो। हे! सबैजना साथीहरू उता आएर उठेर पनि ताली बजाएर साथ दिनु पर्यो है।
आदरणीय यस कार्यक्रमका सभाध्यक्षज्यू, कार्यक्रममा उपस्थित अनेरा चौकीका केन्द्रीय अध्यक्ष आदरणीय नैसिंह महरज्यू, नेपाल विद्यार्थी सङ्घका केन्द्रीय अध्यक्ष आदरणीय राजीव ढुङ्गानाज्यू, नेपाल तरुण दलका उपाध्यक्ष उत्तम चापागाईज्यू लगायत यस आन्दोलनमा समर्थन जनाउन आउनुभएका सम्पूर्ण न्याय प्रेमी विद्यार्थी साथीहरू, मिडियाकर्मी साथीहरू र सुरक्षाकर्मी मित्रहरू सम्पूर्णमा स्वीकारोस् मेरो हार्दिक जय नेपाल। साँच्चीकै आज हामी न्यायको मैदानमा लडिरहेका छौँ। विगत यो जेठ 10 गते घटेको घटनाको न्याय माग्दै आज हामी निरन्तर सडकमा त्यो दिनदेखि आजसम्म हामी लागिरहेको अवस्था छ। अस्ति पनि यही माइतीघर मण्डलादेखि मैले धेरै कुराहरू भनिसकेको अवस्था छ र किर्तिपुर त्रिभुवन विश्वविद्यालयमा पनि मैले पटक पटक यस्ता आन्दोलनका कार्यक्रमहरू गरिसकेको अवस्था छ। त्यस कारणले गर्दाखेरि आज हामीले विभिन्न क्रान्तिहरू गरेर देशमा गणतान्त्रिक संविधान बनाइसकेपछि पनि आज हामीले न्यायका निम्ति सडक तताउनु पर्ने, सडकमा आएर न्याय दे भनेर चिच्याउनु पर्ने, प्ले कार्डहरू देखाउनु पर्ने, हामीले कस्तो मुलुकको कल्पना हामीले गरेका रहेछौँ। आज मुलुकै ऐन बनेदेखि अहिलेसम्म दलितको नाममा, आज छुवाछुतको नाममा थुप्रै ऐन नियमहरू बने, नियमावलीहरू बने, सन्धि अभिसन्धिहरू बने र त्यसको कार्यान्वयनका लागि किन आज हाम्रो उपस्थिति फितलो भइरहेको छ? किन यो संसदले यो कुराहरू बुझ्न सकिरहेको छैन? किन हाम्रो संविधानको कार्यान्वयन हुन सकिरहेको छैन? यो कुरामा अब सम्पूर्ण जागरुक नेपाली जनताहरू अगाडि आउनुपर्ने आवश्यकता मैले देखेको छु। साँच्चीकै अहिले त रुकुम घटना एउटा प्रतिनिधि घटना मात्रै हो। यस्ता सयौं घटनाहरू दबाएर राखिएका छन्। निर्मला हत्याकाण्डदेखि लिएर अहिले कैलालीमै भर्खरै लम्कीचुवा नगरपालिकामा एउटा महिलामाथि सामूहिक बलात्कार भएको छ, एउटा क्वारेन्टाइनभित्र बलात्कार भएको छ। योभन्दा ठुलो विडम्बनाको कुरा के हुन सक्छ? म भन्न चाहन्छु, आज किन चाहिँ व्यवस्थित क्वारेन्टाइनहरू हुन सकेनन्? किन महिलाको सुरक्षाको ग्यारेन्टी हुन सकेन? किन दलित, जनजाति, मधेसी सम्पूर्ण उत्पीडनमा परेका वर्गहरूको आज चाहिँ आवाजहरू सुन्न सकेन राज्यले? त्यसका लागि हामी सम्पूर्ण लोकतन्त्र प्रेमी साथीहरू एक हुन जरुरी मैले देखेको छु। र म भन्न चाहन्छु, आज हामीले सम्पूर्ण मानव जातिमाथिको यो आक्रमण, यो मानव अधिकारमाथिको यो आक्रमण र नेपालको संविधानमाथिको यो चुनौतीलाई हामीले चिर्नका लागि आज मभन्दा थुप्रै अग्रज वक्ताहरू पनि यहाँ हुनुहुन्छ। म धेरै कुरा यहाँ राख्न चाहन्न, तर रुकुम चौरजारीको घटनाको दोषीलाई उन्मुक्ति दिनका लागि आज प्रचण्ड किन बोल्नु भएको छैन? किन आज उहाँकै जिल्ला, यो जनार्दन शर्माको जिल्ला जाजरकोटमा चाहिँ उहाँले जहाँ जनयुद्धको जग उहाँबाट उद्घोष गर्नुभयो र 10 वर्ष जनयुद्ध गरेर आज सत्तासीन हुनुहुन्छ, तर आज आएर जनार्दन शर्माले यो चाहिँ दोषीहरूलाई ढाकछोप गर्नका लागि कपोलकल्पित चाहिँ कुराहरू उहाँले संसदमा प्रस्तुत गर्दै हुनुहुन्छ। र कमरेड प्रचण्ड आज उहाँ नेकपाको शक्तिशाली अध्यक्ष पनि हुनुहुन्छ, उहाँले पनि एक शब्द अहिलेसम्म बोलेको हामीले सुनेका छैनौँ। त्यस कारणले गर्दाखेरि यो घटनालाई कति प्रायोजित गरेर आज राजनीतिकरण गरेर घटनाका दोषीलाई उन्मुक्ति दिने काम भइरहेछ कि भन्ने आशंका हामी आम जनमानसमा उब्जेको अवस्था छ साथीहरू। तर अब धेरै अलिकति यो प्रक्रिया अगाडि बढिसकेको भन्ने हामीले सुनेका छौँ। यो सर्वशक्तिमान संसदीय समिति पनि बनिसकेको अवस्था छ र रुकुममा पनि थुप्रै हाम्रो नेताहरू चाहिँ स्थगन अध्ययनमा गएर जानुभएको अवस्था छ।
भने अहिले भर्खरै 35 जनालाई यो मुद्दा दायर पनि भइसकेको अवस्था छ र प्रहरीले गिरफ्तार गरेको छ भन्ने कुरा हामी माझ सुन्नमा आएको छ। यति मात्र पुग्दैन, यो मानवीय नरसंहारका अपराधीहरूलाई कानुन बमोजिम दोषीलाई बढीभन्दा बढी हदैसम्मको कारवाही हुनुपर्छ भन्ने हाम्रो माग रहेको छ। र त्यसै गरी जति पनि हत्या, हिंसा, बलात्कार, उत्पीडन, राहत नपाएको जनता, आज यो कोरोनाले आक्रान्त परेको जनतालाई जुन खालको मार परिरहेको छ यसमा राज्यले सम्बोधन गर्नुपर्छ भन्ने कुरा म यहाँ आग्रह गर्दै यहाँ भएका जति पनि अत्याचारको कुरा छ त्यसको विरुद्धमा आज सचेत युवाहरू लाग्नुपर्छ, लड्नुपर्छ र हजारौँ नवराज बन्न तयार हुनुपर्छ भन्ने कुरा पनि म उद्घोष गर्न चाहन्छु र आफ्ना दुई शब्दहरू यही अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद। जय नेपाल।